यति ठुलो घाउ कि त्यहाँ उहाँको चाहिँ त्यो फोर्सेपले उपचार गर्ने सम्भावना नै भएन कि मैले चाहिँ हातले ग्लोभ्स हातले नै सफा गरेर अनि उहाँको पनि अब पक्कै बाँच्नुहुन्न भन्ने थियो। र अभावकै बिचमा हामीले केसम्म गर्नु पर्यो भने हामीले चाहिँ घाउमा सफा गर्ने त्यो ब्यान्डेज नपाएर अनि त्यो बेटाडिन नपाएर हामीले चाहिँ गाउँमा जनताको सिरकका खोलहरू मागेर अनि तिनी उमालेर त्यो प्रयोग गर्ने। त्यसपछि चुत्रो भन्ने हुन्छ नि पहाडमा, चुत्रोको रुखको चाहिँ के अरे त्यो बोक्राहरू उमालेर त्यो छानेर त्यो घाउ सफा गरेर पनि काम चलाउनु पर्यो।
हो, चुत्रो।
अन्तत के भयो भने सेना समायोजन भएन कि सेना चाहिँ विलय भएर गयो, जनमुक्ति सेना। अहिले तपाईँहरू हेर्नुहोस्, हामी यहाँ जति कुरा गर्छौँ, हिजो हामीले लडेको कुरा, भिडेको कुरा, हाम्रो आफ्नो सत्ता नभएपछि अहिले कसो इतिहासको रूपमा चाहिँ कुरा गरिरहेको छौँ, यस्तो स्थितिमा पुग्यो नि। त्यस कारण यो सेना समायोजन भनेको अन्तत के भयो भने विलयमा गयो।
आत्मसमर्पण।
यो आत्मसमर्पण नै हो। जुन कारवाही चाहिँ हामीले हारेका हौँ, कपरकोटमा चाहिँ एकजना महिला कामना भन्ने कमरेड हुनुहुन्छ, उहाँको चाहिँ पछाडिको भागमा ढाडमा चाहिँ हानिदिएको, मतलब गोली लागेको, त्यस्तो पनि यति ठुलो घाउ कि त्यहाँ उहाँको चाहिँ त्यो फोर्सेपले उपचार गर्ने सम्भावना नै भएन कि मैले चाहिँ हातले ग्लोभ्स हातले नै सफा गरेर अनि उहाँको पनि अब पक्कै बाँच्नुहुन्न भन्ने थियो र लाग्थ्यो मलाई, त्यसो लाग्यो।
गोली लागेको।
त्यस कारण सामान्य नै होला भनेको मान्छेहरू फेरि नचिताइ नै हेर्दा हेर्दै आफ्नै हातबाट शहीद भएको पनि इतिहासहरू छन् होइन। त्यसकारण यो कस्तो भने युद्धमा चाहिँ यस्तो खालको चाहिँ हुने रहेछन्, यस्ता खालका अनुभूतिहरू चाहिँ छन्।
तपाईँले नसोचेको पनि भयो, सोचेको कुरा पनि उल्टो भयो।
एकदमै उल्टो उल्टो त्यस्तो।
अब अलिकति यही कुरामा पनि थप जोडौँला, तपाईँले भोगेका अनुभव प्रस्तै भनिदिनु भयो। अब त्यति बेला चाहिँ के भ्रम थियो भने माओवादीहरू जनताका छोराछोरी लगेर उनीहरूलाई लडाउँछन्, कमान्डर लड्दैनन्, जनताका छोराछोरी लगेर लडेर मार्छन् भनेर भन्थे। त्यो भ्रम चाहिँ डिभिजन कमान्डरको कुराबाट प्रष्ट भयो कि यो लड्दा रहेछन्।
त्यो त कस्तो थियो भने म खासमा अब अलिकति विरोधी पक्षले मान्छेहरूलाई आन्दोलनप्रति वितृष्णा बनाउनलाई एउटा कुरा त गर्थे, तर त्यो डिभिजन कमान्डर मात्रै होइन, अरू कैयौँ कमान्डरहरू घाइते भयो नि, त्यस्तो त्यो शहीद पनि भइरहेको छ नि।
शहीद भयो।
त्यस कारण त्यो हुन्थे, त्यो मात्रै होइन, हामी पनि कमान्डर हौँ। म त्यो बेला मतलब अहिलेको अन्तिम चरणसम्म आउने बेला म सैन्य हिसाबले ब्रिगेड सहायक कमान्डर हो, अनि स्वास्थ्यको मेरो पेसाको हिसाबले म चाहिँ डिभिजनको प्रमुख हो, अनि पार्टीको हैसियतले म क्षेत्रीय ब्युरो सदस्य हो नि।
ए हजुर हजुर।
त्यस कारण म आफू पनि त एउटा खालको कमान्डर हो, अनि हामी पनि त फिल्डमा हुन्थ्यौँ नि।
त्यति बेला कमान्डर हुनुहुन्छ।
त्यस कारण हामी कमान्डरसँगै थियौँ।
हजुर हजुर।
त्यस कारण यता उदाहरणहरू कस्ता पनि यो त बाहिर दिने कुरा एउटा भए तापनि त्यस्तो त हुन्थेन, हामीले चाहिँ आफै फिल्डमा हुन्थ्यौँ नि। त्यसो कैयौँ कमान्डरहरू शहीद हुनुभएको छ, कैयौँ कमान्डर घाइते हुनुभएको छ। त्यस कारण त्यो चाहिँ विरोधीहरूले अलिकति आरोप लगाएर गर्ने कुरा चाहिँ थियो, तर त्यसो चाहिँ थिएन।
हो, अलिकति तपाईँले म कहाँ दोहोऱ्याउन चाहन्छु भने यस्तो युद्ध भनेपछि आफै निर्मम थियो, तपाईँले युद्धमा सुई घुमाउनु भयो, तपाईँले सिएमए पढ्नु भएको त्यो अनुभवले नै त्यस्तो काम गर्यो या बिचबिचमा पनि केही ट्रेनिङ तालिमहरू हुन्थ्यो, के हुन्थ्यो?
अब हामी खासमा चाहिँ अब सिएमए भनेको मेडिकल सेक्टरको अहिलेको उसमा चाहिँ एकदम सामान्य तल्लो स्तरको तल्लो लेभलको चाहिँ अध्ययन मानिन्छ।
हजुर हजुर, मानिन्छ। हजुर
तर युद्धमा गएपछि त के मर्ने के मार्ने भनेपछि त्यहाँ अब यो लेभलको भन्ने कुरै भएन, सबै काम गर्नै पर्थ्यो, हामीले नै गर्थ्यौँ।
हजुर हजुर।
तर बिचबिचमा फेरि त्यस्ता कैयौँ समस्या हुन्थे जहाँ चाहिँ मान्छेको रहरले भन्दा बाध्यताले त्यस्तो काम गर्नु पर्थ्यो होइन। फेरि पनि हामीले बेला बखतमा चाहिँ के गर्नु पर्थ्यो भने अलिकति समय मिलाएर अलिकति आफ्नो क्षमताहरू विकास गर्नलाई होइन, त्यो समस्या हल गर्न अरू मान्छेसँग कन्सल्ट गर्ने होइन, छलफल गर्ने स्थिति बन्थ्यो।
हजुर
अब तपाईँलाई म एउटा यही क्रममा एउटा घटना सुनाउँछु। म यो युद्धकालकै बेलामा, एकदम युद्धकालको बेलामा म मान्छे लट्ठ्याउने हुन्छ नि, ठुला ठुला घाउ बेला भएको बेलामा चाहिँ लट्ठ्याउने एउटा लोकल एनेस्थेसिया भन्छ के, त्यो सुई त्यो सम्बन्धी अर्को पुरै कोर्स हुन्छ।
हजुर हजुर।
त्यो सिक्नु त्यही गर्नको लागि म बुटोल झरेको थिएँ लगभग 1.5-2 महिनाको लागि।
हजुर हजुर। ए
म चाहिँ त्यही बुटोलको केही डक्टरसँग त्यो सम्पर्क मिलाएर परिपाटी मिलाएर चाहिँ म बसेको थिएँ।
कसरी अप्ठ्यारो चिन्ने यस्तो केही समस्या हुँदैन थियो उनीहरूबाट पोल खोलेला अथवा भने?
अनि हामी सक्दो प्रयास अब त्यो बस्ने कोसिस गर्थ्यौँ। म तपाईँलाई भन्ने एउटा घटना सुनाउँछु।
हजुर हजुर।
त्यसो गर्दाखेरि डक्टरसँग चाहिँ अलिकति त्यो मिलाएर के विभिन्न बाना बनाएर मिलाएर चाहिँ त्यो चाहिँ गरिरहेको थिएँ।
हजुर।
तर कसरी सुईको के भएछ भने म त्यहाँ बस्दाखेरि एउटा होटेल होइन। होटेलमा पनि म आफ्नो परिचय नदिएको थिएन कि होटलवालाई अरू काममा छु भनेर एकदम होटलवालाई जानकारी नदिएर बसेको थिएँ। अब त्यो खबर चाहिँ कसरी हो, सेनाले चाहिँ खबर पाएछ। अनि अब अनि मैलाई नै समाउन भनेर त्यो होटलमा चाहिँ राति 12 बजे छापा मार्यो। हामी त फेरि कस्ता खालका थियौँ भने बजारमा बसे पनि अब आफैले अध्ययन गर्ने होइन, त्यो अलिकति राजनीतिक किताबहरू पढ्ने, त्यस्तो त्यो बेला त्यो चाहिँ एकदमै खतरनाक थियो। म आफ्नो कोठामा सिरानीमा मैले त्यो पत्रिकाहरू होइन, त्यसपछि अलिकति त्यो राजनीतिक खालका त्यस्ता खालका चाहिँ डकुमेन्टसहित राखेर पढिराखेँ।
हजुर हजुर एकदम।
मैले के थियो, मलाई के थियो भने म चाहिँ अब अहिलेसम्म एक्सपोज छैन यहाँ होइन, मलाई कसैले चिने पनि छैन, म सुरक्षित छु भन्ने अनुभूति थियो कि मलाई।
हजुर हजुर।
त्यसरी म ढुक्कसँग सुतेको बेला राति चाहिँ कस्तो भयो भने राति 12 बजे ढक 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 ढोका हानियो। मलाई के लाग्यो भने राति 12 बजेको लागि के भयो त भन्ने भयो। त्यसपछि ढोका खोलेको त पुरै हतियार बोकेको सेनाहरू आएको छ हेर्नुहोस् अब।
ओहो,
अनि कोठामा भजाभट पथिया, मैले ढोका खोल्न बित्तिकै सबै भित्र पसिहालेँ।
तपाईँले ढोका खोल्नु।
पसेर अब कसैले चाहिँ सिरानी उल्टा छ, कसैले खाटमुन हेरेको छ, कसैले के हेरेको छ। अब मलाई त यति गाह्रो भयो कि अब मैले के हो, अब म त्यो सुत्ने बेलासम्म सुरक्षित छु भनेर सुतेको छु, तर पछि त्यस्तो भएपछि त कस्तो भने मलाई त अब आकस्मिक भयो, अब त्यहाँ के भन्ने के भन्ने भयो।
आकस्मिक।
अनि उसले सेनाले मलाई सोध्न थाले, त के हो को हो भने।
हजुर हजुर।
अब मैले अपरझटमा कुनै बनावटी बिना चाहिँ मैले के भने म ट्रक ड्राइभर हो भने, म ट्रक ड्राइभर हो भने। उसले चाहिँ के गर्यो भने त्यो सिरानीहरूमा राखेको किताबहरू पनि केही भेटेन। कस्तो संयोग हुन्छ चाहिँ कहिले किताब पनि केही भेटेन।
कस्तो समय
अनि म चाहिँ ट्रक ड्राइभर हो भने, तर ट्रक ड्राइभर हो भने तर उसले चाहिँ के पनि सोधेन भने, तेरो लाइसेन्सले पनि भनेन, तेरो ट्रक नम्बर कति हो त्यो पनि भनेन होइन।
लाइसेन्स।
यदि त्यो भनेको मैले के भन्थेँ होला, म आफैले अहिले अनौठो लाग्छ के केही उयो नै छैन।
आजकल
त्यसपछि के गर्यो भने एकदम खोजबिन गऱ्यो, खोजबिन गऱ्यो। अब म त्यहाँबाट के मलाई चाहिँ अब त्यो छोडेर हिँड्यो। यहाँ चाहिँ एउटा यो होटलमा एउटा चाहिँ अब आतङ्ककारी चाहिँ आछ भन्ने सुनेको, भेटिने भेटिन त भन्छन् मेरो अगाडि। त्यसपछि अरू कोठाहरूमा पनि अब अरू को को पाहुनाहरू थिए, अब त्यो होटलमा आएका पाहुनाहरू कसलाई अब के के गरे, डाङडाङ डुङडुङ गरे, के गरे, अनि उनी फर्केर गए। त्यसपछि उनीहरू निस्किसकेपछि मैले ढोका बन्द गरेर सुत्छु र निद्रा लाग्दैन हेर्नुहोस् यस्तो हो के।
हजुर हजुर।
अनि म आफै रातभरि त्यसपछि त मलाई त कस्तो बन्यो भने कहिले उज्यालो होला कहिले उज्यालो होला भन्ने भयो। त्यस हजुर त्यहीँ बसेँ, तर फेरि पनि आउँछ कि फेरि पनि आउँछ, किनभने पछि चाहिँ म आभास के भयो भने यो पक्कै चाहिँ जासुस गरेर आछ, फेरि पनि आउँछ भन्ने चाहिँ भयो।
तपाईँ त्यही नै सुन्नुभयो। हो,
तर जाने कहाँ त्यो बेलामा, अब ठाउँ त छैन, राति 12 बजे जाने कहाँ, बाहिर पुरै सङ्कटका ऊ छ के अरे कर्फ्यू लाग्छ, अरू मान्छे निस्किने ठाउँै छैन।
कर्फ्यू छ।
त्यसपछि अब बाध्य भएर म कोठामा चाहिँ बसेँ। तर मलाई त्यो 12 बजेदेखि बिहान 5-6 बजेसम्म समय भयो, त्यो समय पार गर्न मलाई वर्ष दिन कटाएको जस्तो गाह्रो भयो कि, त्यति समय अनुभूति भयो, त्यति गाह्रो भयो। त्यसै भोलिपल्ट मैले के गरेँ भने हत्तपट्ट अब त्यो त्यहाँबाट ठाउँ चेन्ज गरेँ, र ठाउँ चेन्ज गरेँ। तर त्यसपछि त्यो सेना अब त्यहाँ आउने कुरा पनि भएन, होटलमा पनि आउँदैन, यस्तो चाहिँ भयो। त्यस कारण हामी बिचमा त्यस्तो त्यो तालिमको लागि म त्यहाँ गएको थिएँ। एकपटक त्यसरी चाहिँ एउटा त्यो एनेस्थेसिया सम्बन्धी त्यो चाहिँ मैले त्यहाँ हामीले सिक्यौँ। त्यस्तै अर्को सन्दर्भमा चाहिँ म भैरवामा बसेँ होइन, भैरवामा पनि त्यो भैरवा मेडिकल कलेजमा त्यस्तै केही फरक नाम दिएर होइन, फरक मान्छे भएर अरू त्यही सर्जरी मतलब अपरेसन थिएटरमा गएर गर्नुपर्ने कामहरू जस्तो त्यस्ता खालका कामहरू चाहिँ मैले गरेँ।
ए
तर त्यहाँ पनि कस्तो भयो भने स्पेसल केही मान्छेहरूलाई चाहिँ म यस्तो हो, तर म केही भयो भने चाहिँ त्यसको जवाफ तिमी हुनुपर्छ भने चाहिँ उनीहरूले व्यवस्थापन गरेर चाहिँ त्यसरी सिकेका थियौँ। अनि यस्तो पाल पोखरामा पनि भने बेला बखतमा यस्ता खालका अलिकति यो विभिन्न कभरमा गएर सिक्ने कामहरू चाहिँ गर्थ्यौँ, जसले गर्दा पछि हामी फेरि युद्धमा फर्मेसनमा आएर साथीहरूलाई पनि यस्तो हुँदो रहेछ होइन भन्दै सिक्ने गर्ने, सिक्ने अनि सिक्ने गर्ने यस्तो गरेर हामीले चाहिँ काम मतलब उपचार चाहिँ गरिरहेका थियौँ।
ए अब सिकाइ नै मानिसको लागि शिक्षक, तपाईँको शिक्षक सिकाइ नै। अब अलिकति जोडो कहाँ भने अब द्वन्द्व युद्धको बेला युद्धको रफ्तार भने त यो भयावह नै छ। तपाईँले यस्तो खतरनाक कुरा गरिदिनु भयो। मलाई लाग्यो कि त्यो यस्तो खतरनाक अवस्थामा त्यो औषधिहरू त्यत्रो जनमुक्ति सेना घाइते हुन्थ्यो, कहिलेकाहीँ जनताको बिचमा गएर पनि सेवा दिनुभयो होला।
हजुर।
अब यो औषधिहरू अभाव हुन्थ्यो कि के हुन्थ्यो, त्यसलाई म्यानेज कसरी गर्नुहुन्थ्यो?
अब यो पनि एकदम हो, हामीले भोगेको कुरा एकदमै हो। औषधिको अब त्यो बेला त किनभने अभाव एकदमै अभाव, हामीले यो अभावकै बिचमा हामीले केसम्म गर्नु पर्यो भने हामीले चाहिँ घाउमा सफा गर्ने त्यो ब्यान्डेज नपाएर अनि त्यो बेटाडिन नपाएर हामीले चाहिँ गाउँमा जनताको सिरकका खोलहरू मागेर अनि तिनी उमालेर त्यो प्रयोग गर्ने। त्यसपछि चुत्रो भन्ने हुन्छ नि पहाडमा, चुत्रोको रुखको चाहिँ के अरे त्यो बोक्राहरू उमालेर त्यो छानेर त्यो घाउ सफा गरेर पनि काम चलाउनु पर्यो।
हो, चुत्रो,
त्यसकारण किनभने त्यो बेलामा प्रतिबन्धित थियो होइन। अब मान्छेलाई के गर्थे भने व्यापारीहरूलाई, अब कैयौँ व्यापारीहरूलाई ल एउटा कभरमा चाहिँ अलिकति सामान ल्याइदिनुहोस् भन्दा उनी डराउँथे के, र केही मान्छेहरूलाई हामीले जिम्मा दिएर पठाएको मान्छे एरेस्ट पर्नेसम्म पनि हुन्थ्यो। त्यो अभाव एकदम हुन्थ्यो। फेरि पनि हामीले विभिन्न सूत्र प्रयोग गरेर होइन विभिन्न खालका चाहिँ अब माध्यमहरू बनाएर औषधिको आपूर्ति गर्थ्यौँ, तर पुग्दो चाहिँ हामीलाई कहिले हुन्थेन, कहिले हुन्थेन।
घरेलु।
त्यो मात्रै होइन, खारा दोस्रो खारामा के भयो भने दोस्रो खारामा चाहिँ हामीले सोचेको भन्दा घाइतेको सङ्ख्या अत्यधिक भएपछि हामीले व्यवस्थापन गरेको औषधि अथवा त्यो व्यवस्थापनका सामग्रीहरू नपुगेर धेरै साथीहरू जो सामान्य हेर्दा सामान्य खालको उहाँको जीवन तत्काल त्यो उपचारमा केही नहुने खालका साथीहरूलाई ल औषधि हामीसँग औषधि अभाव छ, के अरे घाउ सफा गर्ने उचाइ सामग्री अभाव छ, तपाईँहरूभन्दा जटिल साथीहरूलाई यस्तो भोलि पुग्नुपर्छ, पुर्याउनुपर्छ, उहाँहरूलाई पुगिरहेको छैन, त्यसकारण तपाईँहरूले कम्तीमा पनि यो कुरा मर्मका साथ बुझिदिनुहोस्, बुझ्नुहोस्, तपाईँहरू जानुहोस्, अरू बेला गरौँला भनेर उपचारै नगरेर साथीहरूलाई कन्भिन्स गरेर पठाएर पुर्याउने काम पनि गर्नु पर्यो।
ए
त्यसकारण त्यस्तो अभाव त एकदमै अभावमा जेल्यौँ नि हामी त।
त्यस्तो खतरनाक अभाव, त्यो अभावले नै तपाईँलाई इस्पाटिलो मान्छे गरायो, माओवादी आन्दोलनलाई पनि एउटा इस्पात र मुक्तिको नजिक सन्निकट अवस्थामा पुर्यायो।
हजुर हजुर
अब मैले जोड्न कहाँ लागेँ भने तपाईँ जस्ता हजारौँ मान्छेहरूले रगत बगाएर घाइते छन्, तपाईँको डिभिजन कमान्डर सुनिल जस्तै हजारौँ मानिसले रगत दिएर साटेको झन्डा अब क्यान्टोनमेन्टमा आयो। अब यतातिर जाउँ, त्यो क्यान्टोनमेन्टमा राखेको झन्डाको बारेमा अलिकति कुरा गरौँ, अथवा त्यो रगतसँग साथीको युनिफर्म बन्दुकको अलिकति कुरा गरौँ। कसरी सुरुवात भयो यो माओवादी पार्टीको यो क्यान्टोनमेन्ट यात्रा, अलिकति थोरै जानकारी दिनुहोस् मलाई, होइन?
अब यो खासमा अब यो क्यान्टोनमेन्टको कुरा आउने परिस्थिति बनाउने कुरामा यो अपरझट आएको विषय होइन।
ए राजनैतिक रूपमा
यो त मुख्य कुरा विचारमा होइन, विचारमा चाहिँ सबै कुरा गाइड गर्ने विचार हो नि। विचारमा नै अब त्यतापट्टि सिफ्ट हुने मुड भएपछि स्वाभाविक रूपमा आउने कुरा नै हुने भयो।
एकदम
अब खासमा चाहिँ क्यान्टोनमेन्ट आउने कुरा कस्तो बन्यो भने अब यो अलिकति यसको इतिहास कस्तो देखिन्छ भने हिजो हामी चाहिँ एउटा खालको चाहिँ एकदम जब्बर हिसाबले आन्दोलनमा सहभागी भइरहेको बेलामा हाम्रो नेतृत्वमा होइन उहाँहरूको विश्लेषणले के भन्छ उहाँहरूको कुरा हो, तर हाम्रो विश्लेषणमा, मेरो विश्लेषणमा के भने नेतृत्वमा अब क्रान्ति भन्ने कुरा सकिँदैन भन्ने कुराले बढी अनुभूत गरे जस्तो लाग्छ कि त्यो कुराले घर गरे जस्तो लाग्छ।
हजुर हजुर
किनभने त्यो एउटा प्रश्रय त्यसलाई देखाउने ठाउँ के पनि बन्यो भने यति बेलामा चाहिँ अब नेपालमा अमेरिकी सेनाहरूको तालिम प्राप्त मान्छेहरू आए अनि हामीले चाहिँ उनीहरूको चाहिँ फोर्टिफिकेसनलाई चाहिँ क्रस गर्न सक्दैनौँ, अब हामी लड्ने भनेको बत्तीमा चाहिँ पुतली जानु सरह हो भन्ने खालका विभिन्न खालका परिपाटी बनाउँदै मान्छेलाई डिफेन्सिभ बनाउने होइन, डिफेन्सिभ बनाउने र अनि अन्तिममा के गर्यो भने लड्न हुन्न, योभन्दा बरु चाहिँ अरू केही सम्झौता गरेर जान पाए हुन्थ्यो भन्ने खालको मनस्थिति बन्यो, खालको माहौल बन्यो।
हजुर हजुर
त्यसमा चाहिँ अलिक बढी खाराको दोस्रो कारबाहीलाई बनाइयो, जहाँ कि खारा दोस्रो कारबाही हामीले चाहिँ हाम्रो आफ्नो सेट एन्ड सिक्वेन्सिङ पनि मिलेन थिएन, तर त्यो हार्ने कुरा नै के बनायो भने यो मतलब जनयुद्धको अन्तिम लडाइँ जस्तो बन्यो, जसले गर्दा नेतृत्वमा के भयो भने अब अलिकति आत्मसुरक्षाको चाहिँ कुरा भएपछि अब 12 बुँदे सम्झौता, जुन सम्झौतामा अब त्यो बेला त हामीले सेफ ल्यान्डिङको कुरा गऱ्यौँ, तर त्यो भित्रको निड कुरा के रहेछ भने चिज अहिले आउँदाखेरि यता लाने भन्ने त्यो बेलादेखि ग्रान्ड डिजाइन रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ।
हजुर हजुर हो।
त्यस्तो हुँदै आएपछि हामी चाहिँ अब हिजो एउटा खुला रूपमा जनताको बिचमा भएको जनमुक्ति सेना एउटा प्लास्टिकको तिरपालभित्र कैद भएर बस्दै आउने, अनि बसेपछि के भयो भने विकृति त्यहाँ उत्पन्न भयो के होइन, हिजोको भावना पनि त्यहाँ हराउँदै जान थाले होइन, अनि अन्तत कस्तो भयो भने त्यो पनि कम हुँदै गयो।
त्याग तपस्या पनि हराउँदै जान थाले।
अनि मान्छेको सङ्घर्ष लडाइँ कस्तो हुन थाल्यो भने हिजो चाहिँ हामीले कुन लडाइँमा कुन साथी डिफेन्सिभ भयो होइन, कुन साथी अफेन्सिभ भयो, अनि बहादुरी देखाउने ठाउँ भन्दा त्यहाँ के भयो भने कसले मिठो खायो, कसले सेवा लियो भन्ने कुरामा किचोलो हुने, अन्तर्विरोध हुने, मतलब अलिक विकृति त्यतातिर गयो के, त्यता हुँदै गएर अन्तिममा चाहिँ अब कहाँ पुग्यो भने अन्तर्जन अब समायोजनको नाममा जनमुक्ति सेनालाई के गरियो, विलय बनाइयो। हुन त अब यसलाई चाहिँ अब शान्ति प्रक्रियाको एउटा एकदम राम्रो मोडेल भनिए तापनि यो किन तार्किक छैन भने 32,000 जनमुक्ति सेनाबाट कम्तीमा पनि 19,000 मान्छे चाहिँ समायोजनमा जान योग्य छन् भनेको हो नि त्यो त। तर 19,000 मान्छे जनमुक्ति सेना समायोजन हुन नसकेर अनि 5400 मात्रै जानुपर्ने अवस्था किन भयो भन्दा त यसले के बनायो भने सबैमा यो अनुभूति के भयो भने यो समायोजन होइन कि यो विलय हो, त्यहाँ आत्मसमर्पण हो भन्ने कुरा अनुभूति भएन, गएन नि मान्छेहरू त। म आफै पनि त्यसको चाहिँ के हो भने गएन, म पनि स्वैच्छिक अवकाश किन लिएँ, किनभने त्यहाँको सबै समायोजन प्रक्रिया हेर्दाखेरि समायोजनको त आफ्नो नर्म्स हुन्छ नि, समायोजन एउटा सम्मानजनक हुन्छ नि, त्यो नभएर त्यहाँ अपमानजनक हिसाबले दिन काट्नुपर्ने स्थिति बनेपछि त्यो कुरा चाहिँ ठिक हुन्न।
एकदम एकदम। तपाईँ पनि जानु भएन? हजुर हजुर।
हामी एउटा स्वाभिमानको लडाइँ लड्ने मान्छेले त्यो गर्नु ठिक हुन्न भन्ने भएर मैले विद्रोह गरेर खासमा स्वैच्छिक अवकाशमा निस्केको। त्यसकारण यदि म अहिले पनि हामी म लगायत त्यस्तै केही साथीहरू जो योग्यताको हिसाबले त्यो बेलाको सेना समायोजनको नर्म्सलाई मान्ने भने हामी अफिसर लेभलमा जाने मान्छेले हामीले चाहिँ छोड्यौँ नि, त्यो हाम्रो एउटा विद्रोह थियो।
हजुर।
त्यसमा हामीले यसरी विद्रोह गरेर स्वैच्छिक अवकाशमा निस्कियो र अन्तत के भयो भने सेना समायोजन भएन कि सेना चाहिँ विलय भएर गयो, जनमुक्ति सेना। अहिले तपाईँहरू हेर्नुहोस्, हामी यहाँ जति कुरा गर्छौँ, हिजो हामीले लडेको कुरा, भिडेको कुरा हाम्रो अब सत्ता नभएपछि अहिले कसो इतिहासको रूपमा चाहिँ कुरा गरिरहेको छौँ, यस्तो स्थितिमा पुग्यो नि। त्यस कारण यो सेना समायोजन भनेको अन्तत के भयो भने विलयमा गयो।
आत्मसमर्पण,
यो आत्मसमर्पण नै हो, यसरी नै गयो।
आत्मसमर्पण नै भयो। अब तपाईँको विश्लेषण योसँग अलिकति राजनीतिक कुरा पनि जोडौँ, योसँग सम्बन्ध राख्ने कुरा पनि के भयो भने राजनीति पनि सम्बन्ध राख्ने भयो। अब यो 12 बुँदे सम्झौता अलिकति आत्मसमर्पण खालको थियो या पछाडि यसलाई करप्टेड बनाइयो र आत्मसमर्पणमा रूपान्तरण भयो राजनीति अथवा यो जनमुक्ति सेनाको बाटो,
अब यो यस्तो भयो, यो खासमा त कस्तो देखियो भने अब मुख्य कुरा त हामी हिजो हामी प्रशिक्षित भएको त के हो भने नेपालमा चलिरहेको राज संस्था, त्यसपछि यहाँ चलिरहेको बहुदलीय व्यवस्था जसलाई संसदीय व्यवस्था भनिन्छ, यो व्यवस्थाले सबै मान्छेहरूको होइन, आम मान्छेहरूको चाहिँ जीवन स्तरमा सुधार हुने, मतलब यो जनताको राज्य व्यवस्थाभित्र यो पर्दैन भन्ने कुरा चाहिँ हामीले प्रशिक्षण भएको।
बहुदलीय व्यवस्था। हजुर हजुर।
र हामीले इतिहास पनि अन्तर्राष्ट्रिय इतिहास हेर्दाखेरि होइन, अन्तर्राष्ट्रिय राज्य व्यवस्थालाई हेर्दाखेरि पनि त्यो चाहिँ सत्य त्यो हो। हामीले त हिजो यत्रोको रगत बगाउनलाई चाहिँ अहिलेको यो संसदीय व्यवस्थामा जानलाई बगाएन नि त, हामीले नयाँ राज्य व्यवस्था, अर्को राज्य व्यवस्था बदल्नको लागि चाहिँ आन्दोलन गरेको कुरा हो। त्यसकारण अहिले के बनायो भने 12 बुँदे समझदारी जे जे भने तापनि यो अन्तत कस्तो भयो भने यसलाई चाहिँ संसदीय व्यवस्थामा लगाएर आन्दोलन तुहाउने भन्ने षड्यन्त्रमा चाहिँ नेतृत्वहरू पुग्यो। त्यसको चाहिँ तथ्य अहिले के भयो भने यो प्रुभ भइरहेछ। यद्यपि फेरि हामीले गरेको आन्दोलनको नेपालको लागि केही भएन त भन्ने कुरा होइन, भयो, मतलब राजतन्त्र एक हदसम्म चाहिँ गयो, तर पनि हामीलाई चाहिएको कुरा के हो भने यहाँ राजा गयो अथवा अर्को के भयो, को सत्तामा पुग्यो भन्ने कुरा भन्दा मुख्य कुरा नेपालको तल्लो स्तरको जनताको जीवन सुधारमा होइन, उसको जीवनमा सुधार अब राज्य व्यवस्थाको अनुभूति भयो कि भएन भन्दा अहिले त भएको छैन नि त। त्यस कारण यसले केही अर्थै भएन। मतलब हामी चाहिँ त्यहाँ स्खलन भयो भनेपछि यो राजनीतिक हिसाबले के भयो भने घुमाइ फिराइ एउटा नाटकीय रूपले चाहिँ घुमाइ फिराइ फेरि संसदीय व्यवस्थामा जाने र केही मान्छेहरू मात्रै त्यसको चाहिँ हालीमुहाली गर्ने भन्ने अरू केही भएन। यो चाहिँ देखियो नि तथ्य त अब जसले कसैले पचाओस् नपचाओस् तर देखियो नि अब यो त। त्यसकारण हिजो हामीले यही संसदीय व्यवस्था हो जहाँ कि हिजो त्यही नेताहरू हो, ती नेताहरूले भन्ने के हो भने संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने थलो हो भनेर उदाहरण दिने नेताहरू नै अहिले फेरि त्यही कुकुरको मासु बेच्ने थलोमा पुग्नु भएको छ भने यसलाई हामीले कसरी राम्रो भन्न सक्छौँ?
कुकुरको मासु।
भन्न सकिँदैन नि, व्यापार त्यही भएको छ।
अहिले व्यापारी जस्तो देखियो।
यसैकै उदाहरण भइरहेको छ, मान्छे करप्टेड छ होइन दुनियाँ चाहिँ। अनि अहिले संसदीय व्यवस्था भनेर के हो भने जनताको पक्षमा भन्दा पनि कसले चाहिँ जाल झेल बदमासी गर्न सक्छ, कसले चाहिँ बढी चाहिँ के अरे ढाँटछल गर्न सक्छ, अनि कसरी चाहिँ मान्छेलाई चाहिँ भ्रममा दिएर चाहिँ ऊ सत्तामा टिकिराख्ने भन्ने कुरा खेल खेल्नु भन्ने अरू हुँदैन नि। त्यही कुरा चाहिँ अहिले भइरहेको छ। त्यस कारण राजनीतिक हिसाबले पनि यो के हो भने म त भन्छु यो दार्शनिक हिसाबले होइन वैचारिक हिसाबले स्खलन नै भए हो भन्छु कि।
अब योसँग सम्बन्धित म अगाडि पनि तपाईँले जोड्न चाहेको थिएँ, यो देशमा लोकतान्त्रिक व्यवस्था ल्याउनको निम्ति माओवादी आन्दोलनको ठुलो योगदान रह्यो, यस्तै हजारौँ लाखौँ नेपाली जनताहरूको पनि योगदान रह्यो। अब त्यो हजारौँ घाइते साथीहरू हुनुहुन्छ, शहीद हुनुहुन्छ नि, उहाँहरूको योगदान त झन् रगतसँग साथीरै भयो। भनेपछि अब यो व्यवस्थाले यो घाइते अपाङ्ग यस्तै माओवादी आन्दोलनमा समाहित भएका जनताहरूलाई, माओवादी आन्दोलनमा सहयोग भएका कार्यकर्ताहरूलाई यो न्याय गर्यो या न्याय गर्ला जस्तो लाग्छ कि लाग्दैन कहिले?
अब त्यो त देखिँदैन। अब अहिले तपाईँ आफै हेर्नुहोस् न, हिजो युद्धको बेलामा अपाङ्ग भएका अपाङ्ग साथीहरूले अहिले अरू केही मागेको छैन नि। उहाँहरूले ल कम्ती पनि हाम्रो उपचार गरिदिनु पर्यो राज्यले भन्दा उल्टै चाहिँ छोपेर जेल हाल्ने, मतलब हिरासतमा राख्ने राज्यले, अनि भोलि चाहिँ उहाँहरूको लागि न्याय गर्ला भन्ने कुरा यो त अब भोलि कसैले कहीँबाट आयो भने एउटा कुरा मात्र, अहिलेसम्मको परिस्थितिलाई हेर्दाखेरि त्यो गर्दैन भन्ने कुरा देखिन्छ।
कल्पना गर।
एक अर्को कुरा अब आम तल्लो स्तरको जनतामा के देखिन्छ भने हिजो उनीहरूले जुन हिसाबले आन्दोलनमा त्याग तपस्या गरेका छन् नि, तर अहिले त्यही अनुसार उनीहरूले आफ्नो चाहिँ के अरे उन्मुक्ति पाएको पाएन भनेर केही पाएको छैन, झन् थपिएको छ भन्दाखेरि त यही अहिलेको यही परिस्थिति छ नि, जो अहिले जो चलिरहेको छ यो अवस्थाले चाहिँ त्यो सम्भव छैन।
जनयुद्धकालको डाक्टर प्रभाकर, जनमुक्ति सेनाको एउटा कमान्डर अथवा नेपाली जनताहरूको लागि योद्धाको रूपमा परिचित तपाईँ, जसले उपन्यासको सिलसिला जस्तै एउटा उपन्यासको सिलसिला जस्तै मलाई इन्टरभ्यू दिनुभयो, मलाई एकदम खुसी लाग्यो। मलाई लाग्यो म यति बेला एउटा सुन्दर उपन्यास पढिरहेको छु।
हजुर
अब यो सुन्दर उपन्यास पढ्दा पढ्दै मैले सोध्न छुटाएका अथवा मैले सम्झाउन छुटाएका कुराहरू केही छ, अन्तमा हजुरले भनिदिनु होला।
ठिक छ। अब तपाईँको यो युट्युब मार्फत कम्ती पनि मेरो कुरा चाहिँ भन्ने अवसर पाएँ। हामी हिजो क्रान्तिको नायक भनेर होइन आफूले एउटा भूमिका निर्वाह गरिरहेको मान्छे र अहिले आएर यो गुमनाम अवस्थामा छौँ। बेला बखतमा कहिलेकाहीँ हामीले यस्ता ऊहरू मतलब पीडाहरू पत्रिका मार्फत होइन अलिअलि लेखेर चाहिँ पोख्छौँ भन्दा अरू केही छैन। यस्तो परिस्थिति किन बन्यो भने अब स्वभावैले हिजो क्रान्तिमा त्यसपछि युद्धमा हामीले जानी जानी हाम्रो घर परिवारहरू बिगार्यौँ, भट्कायौँ, किनभने त्यो बेला भट्काउनु पर्ने भन्ने थियो, भट्कायौँ। तर भट्काउने अहिले के भइदियो भने हिजो भट्काउने र भट्किया भट्कै छन्, हिजो नभट्काउने थपिरहेछन् कि स्थिति त्यस्तो बनिरहेछ।
थपेर छन्।
त्यसकारण यो एकदम पीडादायी अवस्था हो।
एकदम।
फेरि पनि कम्तीमा पनि अब हामी अझै यो देशमा केही नयाँ हुनुपर्छ होइन, केही नयाँपन चाहिएको छ भन्ने विषयमा हामी वकालत गरिरहेको छौँ। अब अहिले पनि हाम्रै साथीहरू होइन, हाम्रै साथी, हाम्रै कमान्डरहरू, हाम्रै कमिसारहरू अहिले राज्यमा हुनुहुन्छ, राज्य सञ्चालक हुनुहुन्छ। अनि हेर्छु उहाँहरूको जीवनशैली हेर्दाखेरि कस्तो देखिन्छ भने हिजो सँगसँगै त्यस्तो दुःख कष्ट गरेको कमान्डरहरू, कमिसारहरू अथवा नेताहरू हिजोको त्यो त्यस्तो उसलाई चाहिँ कसरी बिर्सन सकेको होला जस्तो लाग्छ कि अहिले मलाई।
विगतलाई।
हिजो जनतामा गएर बोलेको कुरा, जनतासँगै गरेको कुरा, जनताको पीडालाई थन्काएर फेरि अहिले हिजोकै शासकहरूले, हिजोकै सामन्तहरूले गरेको जस्तो शैली अपनाउन कसरी सके होला जस्तो लाग्छ क्या। र मैले भन्छु कतिपय मन्त्रीहरूसँग भेट हुँदा मैले भन्छु क्या, तपाईँहरूले अरू त गर्न सक्नु भएन ठिक छ, तर तपाईँहरूको जीवनशैली कम्ती जीवनशैली त सरल त गर्नुहोस्। के हो हिजोकै जस्तै किन गर्नु भएको छ, जनतालाई यो पच्या छैन है, मैले भनिरहेको छु। मतलब यो मैले भनेको कुराले उहाँहरूलाई कति त्यो जायज हुन्छ नजायज हुन्छ यो एउटा पक्ष भयो। त्यस कारण अहिले मलाई पिरलो साथीहरू चाहिँ के अरे कमान्डर कमिसारहरू राज्यमा हुनुहुन्छ, उहाँले धेरै सुख सुविधा लिनुभयो भन्नेमा पिर पनि होइन मलाई। मैले हिजो एउटा युद्धमा एउटा जटिलता मतलब सबै प्रकारको भोगेँ, तर अहिले मैले पाएन भन्ने पनि होइन। म खाना नपाएर पनि केही छैन, म दुःख पाएर पनि केही छैन, तर मलाई चिन्ता के मात्रै छ भने हिजो हामीले त्यसरी लडेको युद्धको उपलब्धिको संरक्षणको नाममा अहिलेको राज्य प्रणालीमा सहभागी भएर नेता कमान्डर अहिलेको राज्य सञ्चालकले जति चाहिँ त्यो के अरे बदनाम गरिराख्नु भएको छ, यसले भोलि जनतामा के हुन्छ भने वितृष्णा पैदा हुन्छ। त्यस्तो अवस्थामा जनता निराश भयो भने राज्य व्यवस्था नै फेलर हुने खतरा हुन्छ। त्यस्तो अवस्थाको देशको भए अवस्था कस्तो होला, त्यो चाहिँ भयावह हुन्छ जस्तो लाग्छ। त्यसकारण मैले अझै पनि के तपाईँको यो मिडिया मार्फत के भन्न चाहन्छु भने चिन्ता अब कसले के खाएर कसले के पायो भन्ने कुरा भन्दा पनि जनताको निराशालाई कसरी बचाउने भन्ने कुरामा राज्य सञ्चालकहरूले सोच्नुपर्छ, त्यो आवश्यक छ भन्ने कुरा राख्न चाहन्छु। र अन्तमा फेरि हामीले अहिले त बनिरहेको अवस्था कस्तो छ भने पुरै पारिवारिक होइन मामिलामा पारिवारिक समस्या जो हिजोको युद्धको बेलादेखि थुप्रिरहेको समस्यालाई हल गर्नुपर्ने एउटा जटिलता, सँगसँगै यो देशको यो राजनीतिक अवस्था जहाँ हामीले गरेको कामहरूको विषयमा अहिले चाहिँ चिन्ता गरेर दिन काट्नुपर्ने दिगदारी अवस्थाको बेलामा होइन, कहिलेकाहीँ पुराना साथीहरूसँग फोन भयो पनि फोन गर्दाखेरि पनि अब त्यो दुःख आदान प्रदान गरेको जस्तो अनुभूति हुन्छ भन्दाखेरि तपाईँको मिडिया मार्फत कम्ती यति कुरा गर्दाखेरि मलाई चाहिँ अनुभव अहिले के खुसी के लाग्यो भने म धेरै कुरा मेरो मनमा भएको भारीबाट हल्का भए जस्तो भन्ने अनुभूति भएको छ कि त्यसकारण मलाई खुसी लाग्यो।
हल्को।
कम्तीमा पनि अब यो अवसर दिनुभयो, यसरी तपाईँको मिडियाप्रति चाहिँ धन्यवाद दिन चाहन्छु।
यसरी विगत र वर्तमान जसलाई मैले अगाडि भने उपन्यास जस्तै मलाई एकाग्र गराइदिनु भयो। हाम्रो मिडियासम्म आएर तपाईँले आफ्नो कुरा राख्नुभयो। तपाईँको समयको लागि हामी ऋणी हुँदै यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद।